बर्खाको शान्त बिहान घोडालाई लिएर पुग्यौँ हामी लेकको काखमा। बादलहरू लेकमा झरेका थिए र घोडा मानौ लेकको आत्मा बनेर चुपचाप उभिएको थियो। यी केही पल हामीले देखेका मात्रै होइनौँ, महसुस गरेका हौँ। यी केही क्षणहरू शब्दभन्दा परका अनुभूति हुन्।
हे एभ्रिवान, नमस्कार, स्वागत छ एसआर सिर्जन भ्लग्समा। आज म अनि मेरो बुढी दुईजना चाहिँ हामी यी घोडाहरूलाई चाहिँ लग्न लाग्छौँ उता चर्ने ठाउँतिर। अनि यहाँ चाहिँ यस्तो बाटो ब्लक रहेछ। यहाँ जुगाले गर्दा नुन यसरी हाल्नु परेको छ, ट्याक्क लगाएर जुगाई यस्तो गर्छन् यहाँ होइन। गाईहरू आउँछन् भनेर यो बाटो ब्लक गरे होला सायद।
हेर्नु त तपाईँ खुट्टामा हेर्नु त, हेर्नु त।
ठिक छ, यो जुगाहरू अहिले भित्र गएपछि आफै मर्छन् कि। अब त्यो बाटोलाई भन्दा भित्रै खोल्नु पर्यो। यो खोल्दा चाहिँ बाटो माथिको खोल्नुभन्दा यो छिटो पनि र राम्रो पनि हुन्छ। सो यहाँदेखि घोडा आइसकेको छ अब। ल अब हामी यो जो बाटो यहाँ छ अनि घोडालाई अब निकालिसकेका छौँ होइन। अनि यो बार्लाको बाटो, अब हामी यो ठुलभिरको बाटोमा हेरिरहेको छौँ। यो भिर कस्तो छ म पारी तपाईँहरूलाई देखाउनेछु। जो अगाडि मैले भनेको थिएँ नि ठुलो भिर, यहाँ माथितिर यस्तो छ अनि यहाँ तल चाहिँ यो प्रकारको छ। यहाँ हामीले बाटो यस्तो देख्न सक्छौँ। अझै अहिले ठुलो भिरमा गइरहेको छौँ, बाटो अप्ठ्यारो जस्तो छ। अनि माथिदेखि ढुङ्गा आउने हो कि भन्ने कुरा पनि छ होइन, त्यसले चाहिँ गाह्रो छ। भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गरेर अल नोटिफिकेसनमा प्रेस गर्न पनि नभुल्नु होला। यहाँ चाहिँ यस्तो पहिरो आएर रहेछ, पहिरोले गर्दा बाटो थोरै खराब भएको छ। यस्तोमा घोडा जान्छ कि नै, स्थिति गाह्रो भइरहेछ होइन। अब थोरै छ तपाईँहरूलाई यो जुन यो डाँडामा पुग्नुभयो भने एकदमै बबाल सिन देख्नुहुनेछ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। यो बाटो पनि क्रस गरियो होइन, यो जुन पहिरो आएको बाटो थियो त्यो चाहिँ माथि अब डाँडाहरू देखिरहेछौँ। योभन्दा पारी त्यहाँ पनि बार देखियो होइन। त्यसलाई पनि अब कसरी जाने हो, फेरि अर्को विकल्प रोज्नुपर्छ।
मल मार्नु होला त।
सो अब चाहिँ जो मैले अगाडि भनिरहेको थिएँ, जो स्थानबाट यस्तो दामी सिन देखिन्छ त्यो स्थानमा लगभग म पुगिसकेको छु। अनि थोरै यहाँ गाई गोरुको सङ्ख्या पनि देखियो। यहाँदेखि यस्तो बबाल सिन देखिन्छ जो आफ्नो मनलाई शान्त गराउन मुस्किलै पर्छ।
ल है गाइसहरू, अब हामी ओह्रालो झर्दैछौँ। यस एकदमै कुहिरो लागेको छ पारीतिर। सिर्जनले घोडा दोहोऱ्याउँदै जानु लाग्नु भएको छ। मुसुक मुसुक। म चाहिँ क्यामराम्यान हो। अब के भन्छन् नै,
यहाँ चाहिँ कुहिरो लागेर यस्तो छ होइन। अब हामी ओह्रालो झरिरहेछौँ। आधा घन्टा गएपछि यो घोडालाई छोड्ने ठाउँ भेटिन्छ, त्यस पछाडि चाहिँ हामी फर्किने हो। अहिले अब पानी पऱ्यो र यसरी छाता ओढिरहेको छु मैले।
अनि गाउँतिर हो, यस्तै छ बर्खाको सिजन, रमाइलो छ जे होस्। भिडियो कस्तो लागिरहेछ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। This place is very, very beautiful. यो जो पहाड हिल्स, यताको हिल्स एकदमै सो ब्युटिफुल। हामी आएको चाहिँ ऊ माथिको डाँडाबाट हो। पानी चाहिँ यहीँ रहेछ। यो ठाउँलाई गोठबाङ भन्दो रहेछ। यहाँ गोठ बस्नेहरूले खाने पानी हो यो चाहिँ। यस्तो छ, यस्तो देखिन्छ यहाँदेखि। यहाँको भ्यू एकदमै बबाल छ। सो गाइज, तपाईँले हेरिसक्नुभयो यहाँको एकदमै सुन्दर भ्यू। त्यस पछाडि यहाँसम्मको हाम्रो यात्रा जो हामीले घोडालाई यहाँ पुर्याइसकेका छौँ। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। टाटा।